सस्तो ल 450 देखि 750 सम्म ल। ल आयो 450 देखि 750 सम्म।
पोहोर अलिक सस्तो थियो, यसपालि अलि महँगो छ।
हजुर।
अलिक के भने अब बानी परेको कारणले गर्दा, अलिक कमाएको कारणले गर्दाखेरि।
मैले 5-6 वटा ल्याएको थिएँ।
कतिवटा बिक्री भयो त?
अब सबै सिद्धियो, यो एउटा बाँकी छ।
ए एउटा बाँकी छ।
हजुर।
कतिको त खसी त ठुलै छ त।
अब यो उहाँ त 75 किलो थियो, अब यहाँ कति छ? अब
अनि अहिलेसम्म कोही मान्छे भेटाउनु भएन यो किन्ने?
भेटाइरहेको छ, मोल मिले छैन। अब यो 55-60 दिइरह, मैले 65 घटी नबेच्ने भनेर बसेँ।
65,000।
अँ।
बजार चाहिँ यसपालि खाद्यले तपाईँको खसी बोका नल्याउँदाखेरि चाहिँ यहाँ व्यापारीहरूको चाहिँ मनोमानी छ तपाईँको एकदमै।
हजुर हजुर। अनि पोहोर सालभन्दा के महँगो सस्तो? महँगो छ।
पोहोर सालको भन्दा तपाईँको आकाश छोएको छ
कस्तो छ रेट अब?
अहिले तपाईँको यहाँ मनलाई रेट छ। तपाईँको व्यापारीले नै खसी उठाएर व्यापारीले नै फेरि राम्रो राम्रो खसीहरू उठाएर फेरि व्यापारीले नै बेचिरहेछन् क्या।
हजुर हजुर।
यहाँ हामीले बजार यसो बुझ्दाखेरि तपाईँको त्यसले गर्दाखेरि यहाँ तपाईँको 700मा किसानसँग किनेर फेरि व्यापारीले नै 800मा फेरि उपभोक्तालाई बेचिरहेछन्।
हजुर
अब हाम्रो तपाईँको एउटा धार्मिक हिसाबले भनौँ, एउटा धार्मिक र सांस्कृतिक हिसाबले पनि हामीलाई चाहिँ अब खसी बोका नै तपाईँको विशेषतः दसैँमा पाहुना पासानी धेरै आउने हिसाबले 2 रुपियाँ सस्तो पर्न जान्छ भन्ने हिसाबले हामीले खसी बोका रोप्छौँ।
हजुर हजुर।
तर यही कुरामा तपाईँको व्यापारीले गर्दाखेरि झन् डबल पुऱ्याइदिने भयो क्या। हामीलाई त किनेर खानु सस्तो पर्न आउने भयो। अब मैले तपाईँको सस्तोमा तपाईँको 700 रुपियाँ केजी अनि महँगोमा तपाईँको 850 सम्म पाएँ।
हजुर
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हजुर
म चाहिँ विगत 15 वर्षदेखि चाहिँ यही सप्लायरसित काम गरिरहेको छु। मेरो प्यारो ओखलढुङ्गा मिट सप हो।
हजुर।
यहाँ विगत 15 वर्षदेखि जस पाडे खसी लिएर चाहिँ अब विभिन्न चाहिँ ग्राहकहरूलाई राम्रै नै सेवा सुविधा दिनुभएको छ उहाँले चाहिँ होइन। अहिलेसम्म हामी नै सन्तुष्टि छौँ। यहाँबाट लगेको खसी हामीले ग्राहकलाई खुवाउँदा नि सन्तुष्टि नै छ। हेर्नुहोस् न, जस्तै अब खसी नै मात्रै भनेर हुँदैन, लामा कानको छोटा कानको भयो, विभिन्न जात जातिको हुन्छ। अब जस्तै यो चाहिँ पाडे इलामको खसी भयो, जस्तै खसी नै भनेर हुँदैन, गोर्खा धादिङ नुवाकोट लगायत अब इलाम बैतडी ठाउँअनुसारको चाहिँ तपाईँको लेखाली खसी हिमाली भेगको खसीमा चाहिँ स्वादै फरक पर्छ। अब जस्तै त्यो कारणले गर्दा म पनि विगत यस सप्लायरबाट ठ्याक्कै 15 वर्ष भयो मेरो प्यारो ओखलढुङ्गा मिट सप्लायरबाट चाहिँ कारोबार गर्दै गएको। अब दायाँ बायाँ यताउता यस्तो छैन हेर्नुहोस्। अब मैले कारोबार गर्दाखेरि ठिक छ हेर्नुहोस्। अब कोहीलाई असन्तुष्टि होला, कोहीलाई सन्तुष्टि होला, त्यो त आफ्नै ठाउँमा हो हेर्नुहोस्। अब यो व्यवसाय गर्दा मलाई पनि उहाँले अहिले उहाँ उच्च स्तरमै पुर्याउनु भयो हेर्नुहोस् होइन। त्यसमा चाहिँ म अन्यत्र नहोलान्। पोहोर र अहिलेको केही नै अन्तर छैन हेर्नुहोस्। अब खाद्यान्न संस्थाले नराखेर खाद्यान्न संस्थाको भन्दा त्यही हो हेर्नुहोस्। अब यहाँ चाहिँ छनौट खसी पाइन्छ हेर्नुहोस्, लुच खसी र छनौट खसीमा फरक पर्छ। जस्तै हामीले खाद्यान्न संस्थामा गयौँ भने हामीले रोजेको र चुज गरेको खसी हामीले पाएनौँ होइन। यहाँ चाहिँ हामीले चुज गरेको पैसा तिरे अनुसारले हामीले चुज गरेको होइन। हामीले अब जस्तै मनले रोजेको र धनले रोजेको नै खसी हामीले यहाँ पाइयो हेर्नुहोस् होइन। फरक तपाईँको खाद्यान्न संस्थाको खसी त पनि एउटै हो, तर के भने खाद्यान्न संस्था चाहिँ के भने हातमा जो आयो हामीले त्यही नै खसी पाइयो हेर्नुहोस् होइन। यहाँ चाहिँ हाम्रो मूल्य तिरिकन हेर्नुहोस् होइन, मूल्यमा 10-20 रुपियाँ फरक होला हेर्नुहोस् होइन, हामीले मनले खाएको पाइयो हेर्नुहोस्। अब हाइजेनिक, अब घाउ हुनु भएन हेर्नुहोस् होइन। अब तपाईँको अब एकाडे हुनु भएन, एकाडे भयो भने गनाउँछ हेर्नुहोस् होइन। अब तपाईँको कान छोटा भएको परम्परा रीतिरिवाज बुढापाकादेखि लिएर आएर चाहिँ यो रीतिरिवाज अनुसारले चाहिँ हाम्रो एउटा 365 दिनमा आउने चाडपर्वमा चाहिँ के हो त हाम्रो नेपालीको चाहिँ एउटा के छ भने एउटा मुस्लिमको बाख्री ईदमा उनीहरूको दसैँ हेर्नुहोस् भने यो चाहिँ हाम्रो एउटा मान बयासीको चाहिँ चाडपर्व एउटा आएको नजिकले गर्दा चाहिँ एउटा के हो भने कोहीले चाहिँ हामी सफा गरेर लैजाउँ, कोहीले चाहिँ घरमा बालबच्चा रमाउँछन्, त्यो माध्यम तानेर लैजाउँ भन्दा चाहिँ एउटा के छ एउटा बच्चालाई घर परिवारलाई खुसी पारौँ हेर्नुहोस् होइन। अब क्यापेसिटी अनुसार कोहीले क्यापेसिटीले चाहिँ 35-40 हजारको खान्छ, कोहीले 20-25 हजारको खान्छ। अहिले यस्तो हुन्छ हेर्नुहोस्। अब तपाईँको हेर्नुहोस् न, अब 720-25को र 700को फरक पर्छ हेर्नुहोस्, क्वालिटी अन्तर पर्छ हेर्नुहोस्। अब जस्तै भनौँ न, अब महिलाहरूले लाउने लिपस्टिक कोही 500 पनि हुन्छ, कोही 1000को पनि हुन्छ हेर्नुहोस् होइन। अब त्यसमा पनि गुणस्तरीय चिजमा फरक पर्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि अब राम्रो खसी अब जस्तै तपाईँको हेर्नुहोस् न, हामीले अब 720ले लान्छौँ भने गागीलाई तपाईँको हेर्नुहोस् उहाँहरूले 700ले दिनुभएको छ। 700 खसी र 720को खसीको क्वालिटी फरक छ हेर्नुहोस् होइन।
फरक खास त्यस्तो त केही पनि चेन्ज छैन।
हजुर
फरक चाहिँ छैन, उस्तै उस्तै नै हो।
हेलो। सिँगै किन्नको मतलब यसमा आफूले छानेको मासुहरू आफ्नो आफ्नो जस्तो पिस चाहियो त्यो त्यो पिस गर्न सक्छन्। आन्डाभुँडी सबै चिज पाइन्छ, त्यो अलग अलग केही गर्नु परेन, त्यो एउटा सुविधा छ।
हो त्यो बाँधेलाई नि हो त्यो ठाउँमा। मुस्ताङको दार्चुला बझाङको भेडा।
हजुर, के छ योपालि ग्राहकहरूको प्रतिक्रिया, कतिको बिक्री भइरहेछ?
अहिलेसम्म त त्यति खास चल्ती फिर्ती देखिएको छैन, माल आएको पनि छैन, माल आउनु पनि समस्या, बाढी पहिरो दुनियाँ जमाना छ।
छैन। हजुर,
तर त्यति साह्रो भिडभाड चाहिँ यता देखिएको छैन।
पुगिस् मिस्टर पङ्चुअल, रेकर्ड गरेर राख, 2 घन्टा डिले हुन्छ फ्लाइट।
समयको मामलामा
काठमाडौँबाट भैरवा जाने विमान केही छिनमै उडान गर्दैछ।
यात्रु महानुभावहरू कृपया विमानतर्फ
प्रस्थान गर्नुहोला। धन्यवाद।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
मेरो व्यवसाय त तरकारी हो। अन्त यो खसी पनि वर्ष वर्ष सिजन सिजनमा खसी बेच्न मन लाग्छ, तिहारमा फुल बेच्न मन लाग्छ है। यो सिजन सिजनको तरकारी ऊहरू नबेचिकन ऊ अनुभवै लाग्दैन मलाई, केही चाडबाड आएको जस्तै लाग्दैन। 28वटा ल्याएको, 28वटामा एउटा बाँकी छ। पोहोर अलिक सस्तो थियो, यसपालि अलिक महँगो छ।
हजुर,
अलिक के भने अब बाढी पहिरोको कारणले गर्दा, अलिक कमाएको कारणले गर्दाखेरि।